अग्रगामी शिक्षा ऐन ल्याइदिनका लागि पनि सदनमा पहल गरिदिन हुनका लागि पनि उहाँहरू सबै कामराडहरूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो क्यामेरा चाहिँ जानु पर्यो।
शीघ्र यो हाम्रो आन्दोलनको बिचमा आइपुग्नु भएको छ। मैले अघि पनि अनुरोध गरेँ, सबै कामराडहरूलाई यो हाम्रो पीडालाई सदनमा ल्याइदिनु हुन नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, धन्यवाद, नमस्कार।
नठेल्नु न दाइ। सर पछाडिबाट मिल्दैन कि सर? पछाडिबाट खिच्नै मिल्दैन नि सर। अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ? यति मात्रै हो अध्यक्षज्यू।
तेरा धम्की बन्द गर, तेरा धम्की बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, घुसपैठ बन्द गर, घुसपैठ बन्द गर।
सर हाम्रो स्कुल लाग्छ कि लाग्दैन भने अब हामी आन्दोलनमा छौँ नानी, उसलाई लाग्दै हुन्थ्यो कि नलाग्दै हुन्थ्यो भने मैले लाग्दै हुन्थ्यो सर, सरहरू चाहिँ कोही हस्पिटलमा हुनुहुन्छ, कोही चाहिँ चौकीभित्र हुनुहुन्छ, त्यसै हो र सर, तैपनि लाग्नु त लाग्छ आनन्द।
आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन निरन्तर जारी छ र हामी लक्ष्य भेदन नगरेसम्म अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुने परिस्थिति सिर्जना नभएसम्म हामी आन्दोलनबाट बाहिर जाँदैनौँ र हामीले हाम्रा सहमतिहरूलाई तीन वर्गमा वर्गीकृत गरेका छौँ। मन्त्री स्तरीय निर्णयबाट हुने, मन्त्री परिषदबाट हुने र ऐन कानुन बनाएर सम्बोधन गर्नुपर्ने, मन्त्री र मन्त्री परिषदबाट हुने निर्णयहरू अविलम्ब हुनुपर्छ र त्यसपछि ऐन कसरी जारी गर्ने भन्ने बारेमा एउटा मार्गचित्रसहित हामीले छलफल गरेर अगाडि जानुपर्छ भन्ने हामीले सरकारसँग भनेका छौँ। तर हामीले जे कुरा उठाएका हौँ त्यसमा सरकार संवेदनशील भएर संवादमा नबसेका कारणले, संवाद भए पनि ऊ संवेदनशील नभएको कारणले अहिलेसम्म कुरा मिल्न सकेको छैन, आन्दोलन लम्बिरहेको छ। तर परिणाममा नपुगेसम्म हामी हाम्रो आन्दोलन छोड्दैनौँ। यसपटक हामी यो आन्दोलनलाई अन्तिम र निर्णायक बनाउने अभियानमा जुटेका छौँ। 2 खर्ब खर्च लाग्छ भनेर हल्ला गर्नुभएको छ। अहिलेको शिक्षाको टोटल बजेट, जम्मा बजेट 2 खर्ब छ र अहिले हामीले जुन कुरा उठाएका छौँ ती कुरा सम्बोधन गर्दा एउटा आर्थिक वर्षमा 12 अर्ब 75 करोड 49 लाख खर्च हुन्छ भनेर हामीले पनि हिसाब निकालेको छौँ। राज्यका लागि त्यो ठुलो कुरा होइन, तर इच्छा भएन भने 2 रुपियाँ पनि ठुलो हुन्छ, 5 रुपियाँ पनि ठुलो हुन्छ।
पाइँदैन।